दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज भने यहाँहरूलाई हामी हाम्रो भान्सामा अनिवार्य रूपमा प्रयोग हुने चिज नुन, जसको हाम्रो पुर्खाहरूले अन्न परान नुन तरान भन्ने खालको, नुनले चाहिँ तागत आउँछ भन्ने खालको पनि एउटा भनाइ थियो। यो नुन कसरी बन्छ भन्ने कुरा यहाँहरूलाई हामी यो हाम्रो पछाडिको दृश्यमा देखाइराखेका छौँ। यो भारतको महाराष्ट्रको मुम्बई नजिक भाइन्दरको यो दृश्य यहाँहरू देखिराख्नु भएको छ। यो पानीलाई जम्मा गरेर त्यसमा अलिकति केही थोरै केही मिक्स गरेर यसलाई चाहिँ चलाएर फरुवा औजारहरू हुन्छ फरुवा जस्तै, तिनले चलाएर अनि छेउमा यसरी यसलाई थुपार्छन् यी कृषकहरू। नुन खेती गर्नको लागि आफ्नो खेतहरूमा गएका यी कृषकहरू हुन्। धेरै जसोले देख्नु भएको छ होला यो नुन यो खेतीबाट झिकेको अलिक खराब जस्तो र यो साइडमा राखेको छान्न बाँकी, यसलाई चाहिँ एसोर्टिङ गर्नुपर्छ, अझै छान्नुपर्छ। यस्तो खालको नुनको खेती यहाँहरूले कतिको देख्नु भएको छ। यो हाम्रो छिमेकी मुलुक भारतको महाराष्ट्र मुम्बईमा, मुम्बईको भाइन्दर, मीरा भाइन्दर नगरपालिकाको भाइन्दरमा यो देखिएको, भाइन्दर पश्चिममा देखिएको यो दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। यो नुन यसरी बन्छ, यहाँहरू देखिराख्नु भएको छ। यो पानी जम्मा जस्तो छ, यो पानी बिस्तारै बिस्तारै यसलाई खेलाउँदै खेलाउँदै साइडमा ल्याएर ढिक्का अथवा त्यसको ठोस वस्तुलाई नुनमा परिणत गरेको छ। हरेकको चुलामा पर्ने, हरेकको खानामा प्रयोग हुने नुनको खेती यहाँहरूले कतिको देख्नु भएको छ। यो नुनको खेती यसरी हुन्छ। त्यहाँ कृषकहरू नुन बनाइराख्नु भएको छ, नुन बनाइराख्नु भएको छ। यहाँहरूलाई म जुम गरेर देखाउन चाहन्छु। यसरी नुनको खेती हुन्छ। अनि यहाँसम्म पनि यो बाहिर यहाँनिर फालेको यो नुन नै हो। हेर्नु, यो त नुन हो, यहाँनिरको नुन यसरी यहाँ नुन बटुलेको छ। यसरी हाम्रो नेपालमा नुन हुँदैन, त्यहाँको पानीमा नुन हुँदैन। यो चाहिँ समुद्रीय पानी, समुद्रबाट आएको पानीमा नुन हुन्छ। यहाँ नुनको लागि विभिन्न कुराहरू प्रयोग गरेर यसरी चाहिँ छानेर त्यहाँ छानिराखेको कृषकहरू यहाँहरूलाई देख्न सक्छ। टाढाबाट म देखाउँछु। यहाँ बिचमा जान फेरि खुट्टालाई त्यो पानीमा राख्यो भने खुट्टा पनि खान्छ कि। यो नुनको खेती।